हजुर, तपाईहरू सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई म स्वागत गर्न चाहन्छु। आज जुन महिनाको 19 तारिक मुस्लिम धर्मावलम्बीहरूको महान चाड ईद चलिरहेको अवस्था छ र मुस्लिम धर्ममा आस्था राख्नुहुने सम्पूर्ण धर्मावलम्बीहरूमा ईद मुबारक भन्न चाहन्छु। र विश्वभरि छरिएर रहनुहुने विभिन्न धर्म र संस्कृति र परम्परालाई अँगाल्नुहुने सम्पूर्ण महानुभावहरूमा दसैँ, तिहार, छठ, चैते दसैँ, माघे सङ्क्रान्ति सम्पूर्ण चाडबाडको एकमुष्ट शुभकामना दिन चाहन्छु। र मलाई चिन्नुहुने सम्पूर्ण मेरा आफन्तजन, शुभचिन्तक, फेसबुक फ्रेन्डहरूमा पनि म स्वागत गर्न चाहन्छु। र आज चाहिँ म तपाईहरूलाई भित्र गाउँ बस्तीका रेसिडेन्टल एरियाका दृश्यहरू देखाउन गइरहेको छु। बाहिर बाहिर हाइवेहरूका अनि एक्सप्रेसवेहरूका मैले भिडियो तपाईहरूलाई धेरै बनाएर देखाइसकेको छु। 8 लेनका सडकहरू, 10 लेनका सडकहरू, ठुल्ठुला हाइवेहरू, ठुल्ठुला एक्सप्रेसवेहरूको त मैले यी विगतका दिनहरू पनि तपाईहरूलाई भिडियो बनाएर सम्प्रेषण गरिसकेको अवस्था छ। र आज चाहिँ म यो रेसिडेन्टल एरिया बस्तीभित्रको सडकहरू तपाईलाई देखाउन गइरहेको छु। र यहाँका बासिन्दाहरू, यहाँका नागरिकहरू एकदमै समृद्ध छन्, एकदम धनाढ्य मुलुकमा पनि यसको नाम आउँछ। यसरी चाहिँ कम्पाउन्ड सहितको ठुला ठुला महलहरू, आलिसान महलहरू, सुविधा सम्पन्न भवनहरू बनाएर बसेका हुन्छन् र आफ्नै घरभित्र स्विमिङ पुल, गार्डन देखि विभिन्न आफूलाई चाहिने सम्पूर्ण सेवा सुविधाहरू सहित बसेका हुन्छन्। जुन तपाईले भिडियोमा देखि पनि सक्नुभयो, यसरी कम्पाउन्ड सहित वरिपरि गार्डन, घरभित्र स्विमिङ पुल, भित्र बच्चाहरूलाई घरभित्रै खेल्ने गार्डनहरू, एकदमै व्यवस्थित भएर बसेका छन् यहाँ यो देशका नागरिकहरू। अनि most richest country of the world भनेर तपाईहरुले चाहिँ गुगलमा सर्च गर्नुभयो भने पनि यो देशको नाम आउँछ र most happiness people of the world भनेर सर्च गर्नुभयो भने पनि यो देशको नाम आउँछ। तपाई भिडियोमा देखिराख्नु भएको छ, यस्ता यस्ता विशाल विशाल महलहरू बनाएर यहाँका बासिन्दाहरूको बसोबास भएको छ। र तपाईलाई म यहाँको यो देशको मौसमको बारेमा पनि केही जानकारी दिन गइरहेको छु। यहाँ मौसम आज मौसम विभागका अनुसार अधिकतम तापक्रम 50 डिग्री सेल्सियस र न्यूनतम मिनिमम टेम्परेचर चाहिँ 37 डिग्री सेल्सियस आज अनुमान गरिएको छ। र हावाको गति रहेको छ 7 किलोमिटर पर आवर ओन्ली। एकदमै गर्मी बढिरहेको अवस्था छ। र सबैलाई म एउटा सल्लाह सुझाव पनि दिन चाहन्छु कि गर्मीबाट बच्नुहोला, बारम्बार पानी पिइराख्नुहोला। दिनमा चाहिँ 3 लिटरदेखि 4 लिटरसम्म पानी अनिवार्य पिउनुहोला र आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुहोला भन्न चाहन्छु। र म तपाईँलाई अर्को एउटा नयाँ विषयमा केही जानकारी गराउन गइरहेको छु। यहाँ अहिले चाहिँ यो खजुर भन्ने यहाँको राष्ट्रिय फल हो। अहिले यो खजुरको सिजन छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ भिडियोमा। यो खजुरको सिजन पनि छ अहिले। र यो खजुर भन्ने फल तपाईहरू सबैले प्राय देखिसक्नु भएको छ, खाइसक्नु भएको छ, यसको स्वाद तपाईहरूले लिइसक्नु भएको छ। र यो खाँदाखेरि जति मिठो, स्वास्थ्यको लागि पनि उति धेरै फाइदा भन्ने गरिन्छ। र यो खजुर भन्ने फलमा चाहिँ धेरै आफ्नो हाम्रो शरीरलाई चाहिने विभिन्न महत्त्वपूर्ण पौष्टिक तत्त्वहरू पर्याप्त मात्रामा पाइन्छ भनिन्छ। यो फलमा चाहिँ क्याल्सियम, पोटासियम, म्याग्नेसियम, आइरन, फाइबर जस्ता महत्त्वपूर्ण पौष्टिक तत्त्वहरू पर्याप्त मात्रामा पाइन्छ भनिन्छ।
पता है कि पूरे कतर को पता चल गया है कि हम दोनों सिंगल हैं।
तपाईँ देख्न सक्नुहुन्छ
अरे अरे अरे, काफी बड़ी दुविधा हो गई है तो। लेकिन मजे की बात पता है क्या है?
घरको कम्पाउन्डभित्र, घरको वरिपरि यो फल चाहिँ एकदमै प्रशस्तै मात्रामा देख्न सकिन्छ।
हाँ, कि लड़की का मैसेज नहीं आ रहा है पूछने के लिए, लड़कों का मैसेज आ रहा है। अरे भाई आप सिंगल हो? क्या ही करे, मतलब देख रहे होंगे सिंगल तो उनको भी लगता होगा कि मैच मेंटालिटी है।
यो फललाई चाहिँ तपाईँले कसरी बुझ्नुहोस् भने हाम्रो देशमा, हाम्रो गाउँघरमा, हाम्रो घरको करेसाबारी वरिपरि जसरी विभिन्न फलफुलहरू पाइन्छ, जस्तै
हाँ, हो सकता है सिंगल सिंगल है ना। हाँ, एक ही फैमिली से बिलोंग एक ही कौम के लोग हैं हम सब। चलिए, सुदेव आ चुका है यहाँ पर। Welcome Sudev. Welcome welcome, thank you.
कागती होइन, आँप, कटहर, सुन्तला, भोक्से, निबुवा,
मतलब मैं यार सिंगल बोल बोल के ना आपने बहुत डिस्टर्ब कर दिया। बताओ, हाँ, क्या ही thank you बोलना चाहिए, welcome बोल रहा है, उसके हिसाब से मैं 300 लोगों तक बैग में आता।
कोलाहरू, विभिन्न फलफुल पाइन्छ हाम्रो घर वरिपरि करेसाबारीमा।
ना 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 ना, मगर आज भी यस। हाँ, मैं ये कह रहा था कि देखिए आजकल तो मेरा बहुत सिंपल सॉर्टेड सा फंडा है कि ऊपर वाला ही संभालेगा हमें।
यो देशमा पनि यो खजुर भन्ने फल तपाईँ जताततै देख्न सक्नुहुन्छ। घरको कम्पाउन्ड वरिपरि डेकोरेसनको हिसाबले पनि लगाइएको हुन्छ।
सही बात है, मैंने तो सब कुछ उसके ऊपर ही छोड़ दिया, सरेंडर कर चुका। याद रखना।
तपाईँ देखिराख्नु भएको छ घरको वरिपरि भित्र कम्पाउन्डमा पनि।
हाँ, वही पे खुशी की बात करते हैं, बहुत सारे किस्से कहानियाँ लेके मैं आया हूँ। अब ये रशिया के मेट्रो में क्या होता है मैं जान चुका हूँ और उसके बारे में बात करनी पड़ेगी पूरी तरह।
खास गरेर यो खजुर भन्ने फल हामीले दैनिक सेवन गरियो भने हाम्रो शरीरको विभिन्न महत्त्वपूर्ण प्रक्रिया मध्ये रक्त सञ्चार प्रक्रिया पनि एकदमै महत्त्वपूर्ण मानिन्छ र यसले हाम्रो शरीरमा रगतको मात्रा बढाउने
तो ये आपको रशिया के मेट्रो के बारे में भी बताएगा और बहुत कुछ लेकर आया, बहुत कुछ बताएगा। मैं अब यहाँ से निकलता हूँ। समीर का मैसेज आ गया है, गुड मॉर्निंग, और यहाँ पर मोहम्मद यूसुफ भाई का भी मैसेज आ गया है, इनका भी मैसेज आ गया है, welcome Sudev. Thank you thank you. Single single party मनाओ, एंजॉय कीजिए।
देखि लिएर
ठीक है, आप खाने पीने का आरबी होता है, उनके नाम के और भी लोग मिल जाते हैं, वो लोग मैसेज भी करते हैं कि मेरा नाम भी ये करके, मगर आज तक मुझे कोई नहीं मिला।
ब्लड प्रेसरका जो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै फाइदा पुर्याउँछ भन्ने जुन डक्टरहरूको सल्लाह सुझाव छ।
सुदेव नहीं मिला? नहीं मिला। ओके,
अनि अन्य जो सुगरका बिमारीहरू हुनुहुन्छ, कोलेस्ट्रोलका बिमारी हुनुहुन्छ, उहाँहरूको लागि पनि धेरै फाइदाजनक छ भनेर भन्ने जो भनाइ छ।
अब देखते हैं कि कतर में कोई दूसरा सुदेव मिलता है या नहीं मिलता, लेकिन क्यों चाहिए हाँ, कुछ और एंजॉय करो इस गाने को। मैं निकलता हूँ सुदेव आ चुका है। 106.3 रेडियो ऑरेंज जी बाय।
र यसरी बस्तीको बिचमा ठुल्ठुला मलहरू पनि सञ्चालन गरिन्छ। र यो यसको मूल्यको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। यसको चाहिँ 1 किलोको 10 रियलदेखि लिएर 15-20 रियलसम्म पर्छ। तपाईँले यहाँको रियललाई 10 रियललाई चाहिँ हाम्रो रुपियाँमा कन्भर्ट गर्नु हो भने 400-500 रुपियाँ पर्न जान्छ। र तपाईँले देखिराख्नु भएको छ भिडियोमा, म अहिले तपाईँहरूलाई बस्ती बस्तीको दृश्य मात्रै देखाइरहेको छु, भित्रभित्र बस्तीहरूको दृश्य। र यसरी बस्तीको बिचमा विशाल विशाल मलहरू, सपिङ मलहरू सञ्चालन गरिएको हुन्छ। यो चाहिँ वतनान मल, एकदमै ठुलो प्रसिद्ध मल हो यो। यो एरियाको सबैभन्दा चर्चित चलेको फेमस मल हो यो। तपाईँ देख्न सक्नुहुन्छ यहाँका जनताहरू कति समृद्ध छन्। एउटै घरमा यसरी Land Cruiser, Mercedes, Land Rover, GMC, महँगा महँगा गाडीहरू राख्छन् यिनीहरू। तपाईँ देखिराख्नु भएको छ भिडियोमा यो खजुर, यसलाई यसरी कभर गरेर राखिन्छ। यो कभर गर्नुको कारण चाहिँ
आ गया है वहीं बड़ा अपनी ब्रांड न्यू ज्वेलरी क्या गिफ्ट लेकर जाए, आसान सी बात है, एक्सप्लोर कीजिए मालाबार गोल्ड एंड डायमंड्स के एक्सक्लूसिव बजट फ्रेंडली आपको मिलेगा
पाकेर भुइँमा खसेर दूषित नहोस्, दुर्गन्ध नहोस् भनेर होला जस्तो लाग्छ। र यो खजुर मैले चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। यो घरभित्रका कम्पाउन्डभित्रको खजुरहरू मात्रै हो। यो चाहिँ खजुरको फार्म चाहिँ होइन है।
3 gold coins. You can also exchange any of your gold jewelry without any loss.
यो सिटीभन्दा धेरै टाढा टाढा जानुभयो भने मात्रै तपाईँले फार्म पाउनुहुन्छ। यो चाहिँ घरभित्रका डेकोरेसनको लागि लगाइएको, खानाको लागि लगाएको मात्रै हो। बस्तीभन्दा सहरभन्दा तपाईँ धेरै टाढा टाढा जानुभयो भने मात्रै तपाईँले यो खजुरको फार्म देख्न सक्नुहुन्छ। यो सहरमा बस्ती एरियामा चाहिँ फार्म हुँदैन। ल, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव पनि सेयर पनि गरिदिनु होला। यदि राम्रो लाग्यो भने म फेरि फेरि पनि यस्ता भिडियोहरू तपाईँ समक्ष लिएर आउने छु। हवस्, धन्यवाद।